जेमिनाई मिथुन राशि।
यस महिनामा सूर्य, मंगल, बुध र शुक्र वृश्चिक राशिमा गोचर रहनेछन्। यो मिथुन राशिको षष्ठम भाव पर्ने भएकाले कर्म र स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा अलि सचेत रहनुपर्ने समय रहनेछ। गुरु कर्कट राशिमा उच्चस्थ रहँदा धनभाव बलियो बनेको छ भने कुल मिलाएर कर्म, बुद्धि र श्रमको संयोजनले तपाईलाई सफलता दिलाउने समय रहेको देखिन्छ। शिक्षा र अध्ययनको क्षेत्र विचार गर्दा गुरु धनभावमा रहँदा अध्ययन र अध्यापनका क्षेत्रमा लगनशीलता बढ्नेछ, साथै उन्नति र प्रगतिको पनि सम्भावना रहनेछ। प्रतिस्पर्धात्मक परीक्षामा प्रयास गर्नाले तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। भाषा, लेखन र सञ्चार र व्यवस्थापन क्षेत्रमा तपाईको राम्रो अवसर समेत प्राप्त हुने समय रहेको देखिन्छ। आर्थिक र शत्रु पक्ष विचार गर्दा बुध र शुक्रले आर्थिक पक्ष बलियो बनाउनेछन्। व्यावसायिक लेनदेन सन्तुलित रहनेछ, तर अनावश्यक खर्चबाट भने सचेत रहनुपर्ने समय रहेको छ। षष्ठम भावीय सूर्य मंगलले शत्रु वा आलोचकहरू सक्रिय बनाउन सक्छ, तर धैर्यं सर्वत्र साधनम, धैर्य राख्नाले सबै काम बिस्तारै सफल बन्नेछ भन्ने यो संस्कृत श्लोकको उक्ति तपाईको जीवनमा सार्थक हुनेछ। तसर्थ धैर्य राख्नाले तपाईले विजय समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय र पेसासँग सम्बन्धित कुराहरू विचार गर्दा कर्मस्थलमा प्रतिस्पर्धा बढेर जानेछ, तर तपाईको वाक कौशलताले तपाई विजय हुनुहुनेछ। साझेदारीमा चल्ने व्यवसायमा असमझदारी हुन सक्नेछ। सरकारी वा लेखा क्षेत्रसँग सम्बन्धित कार्यमा बाट तपाईलाई लाभ प्राप्त हुने समय रहेको छ। प्रेम सम्बन्ध शुक्रको दृष्टिले प्रेममा मिठास आउनेछ भने पुराना सम्बन्धहरू पुनः नजिक आउने योग समेत रहेको छ, तर बुधको चञ्चलताका कारण वाणीको गलत बुझाइले सामान्य समस्या प्रेम जीवन र पारिवारिक जीवनमा पर्न सक्ने योग समेत रहेको छ। तसर्थ वाणीलाई नियन्त्रण गरेर विशेष मनन गरेर चिन्तन गरेर विचार गरेर बोल्ने प्रयत्न गर्नुभयो र वाणीलाई समधुर तरिकाले सम्बन्धलाई स्थापित गर्ने प्रयत्नतर्फ लगाउनु भयो भने अवश्य पनि प्रेम र पारिवारिक सम्बन्ध समधुर भएर जाने देखिन्छ। स्वास्थ्यमा षष्ठ मंगल र सूर्यका कारण घाँटी, आँखा र पेटसँग सम्बन्धित रोगहरू देखा पर्न सक्ने समय रहेको छ। शीतलता र हलुका भोजनहरू तपाईका लागि लाभदायक बन्नेछन्। ध्यान र नित्य प्रार्थनाले तपाईको आत्मबल र यहाँको जोस जागरमा पैदा गराउनेछ। तसर्थ ध्यान र नित्य प्रार्थना भगवानको गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि स्वास्थ्य सबल र सुदृढ रहने देखिन्छ। यात्रा र वैदेशिक विदेशको सँग सम्बन्धित कुराहरूलाई विचार गर्दा लाभ भावमा शनि रहँदा टाढाको यात्रा वा नयाँ सम्पर्क लाभदायक बन्ने योग रहेको छ। विदेशमा अध्ययन वा तालिमका धेरै अवसरहरू तपाईले प्राप्त गर्ने समय रहने देखिन्छ। धर्म र अध्यात्म शनि र गुरुको अनुकूल दृष्टिले ध्यान, धर्म र आत्मपरीक्षण बढेर जानेछ। सप्ताह व्रत वा तीर्थयात्रा आरम्भ गर्न उपयुक्त समय रहेको देखिन्छ। यी सबै कुरा विचार गर्दा तपाईको लागि यो मङ्सिर महिना अति राम्रो र आध्यात्मिक क्षेत्रमा पनि उन्नति प्रगति हुनुका साथै कार्यमा कौशलता वृद्धि हुनुका साथै हरेक कार्यहरूमा अलि विचार पुर्याएर अगाडि बढ्दा सफलता प्राप्त हुने समय रहेको छ भने अब निष्कर्षतर्फ प्रवेश गरौँ। मिथुन राशिका लागि मङ्सिर महिना श्रमशीलता र सावधानीको समय रहेको छ। कर्ममा परिश्रम, सम्बन्धमा संवाद र स्वास्थ्यमा अनुशासन अपनाउनाले भने काममा अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका लागि शुभ अङ्क 5 रहनेछ भने शुभबार बुधबार र आइतबार रहनेछ। शुभ रङमा हल्का हरियो र क्रिम कलरको प्रयोग गर्नुभयो भने यस महिना अति नै शुभ फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यबल 82% राम्रो रहनेछ। श्रमेन सिद्धिर्भवति, श्रमद्वारा नै तपाईलाई सफलता मिल्ने समयको रूपमा यो महिना रहने देखिन्छ। यसरी हेर्दा यो मङ्सिर महिना विशेष गरी मिथुन राशिका लागि व्यापार, व्यवसाय र बिजनेसको क्षेत्रलाई सुदृढ बनाएर अगाडि बढ्ने समय रहेको छ भने शत्रु र सामान्य प्रशासनिक भय र झन्झटबाट समेत बचेर अगाडि बढ्नुपर्ने देखिन्छ। र राशिफलले जे जस्तो बताए तापनि यहाँको यो मङ्सिर महिना अत्यन्त सोचेभन्दा राम्रो र प्रगतिशील बनोस् भन्ने शुभकामना सहित म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। हस्त नमस्कार, नारायण।